महानगरपालिका 2 नम्बर वडा कार्यालय अभिभावक सचेतना तथा अभिमुखीकरण कार्यक्रम 2081 10 24 गते सुरु भएको अनुरोध गर्दछु।
कार्यक्रमको उद्घाटन भइसकेको छ। सबैले ताली।
नमस्कार बाबा नमस्कार। लु भन्नु,
तपाईँले त्यो संस्थामा लगाइदियो भने हुन्छ, हामीले लाउने होइन।
लाज नमानी भन्नुहोस् न, केही फरक पर्दैन। आमा नमस्कार, बाबा नमस्कार, बाबा नमस्कार, तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार।
लगाइदिए होला त्यसो भने। होइन, मेरो हाम्रो डाटा मिलेन, छुटेको भनेर भन्नु, छुटेकोले के भन्नु सकिन्छ,
आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार।
डाटा दिनु मिलेन, छुटेकोहरूले लिएर आउनु पर्यो।
अब हामी सबैले एकैचोटि गाउँ, म अघि तपाईँ पछि होइन, सँगसँगै।
हुन्छ, ल।
1 2 3 गो। आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार, तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार। आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार। हेर्न सिकायो, बोल्न सिकायो, तपाईँले भन, बोल्न सिकायो, मनका कुरा निर्धक्क खोल्न सिकायो, मनका कुरा निर्धक्क खोल्न सिकायो, रुन सिकायो, हाँस्न सिकायो, जोडले सबैसँग सम्बन्ध गाँस्न सिकायो, सबैसँग सम्बन्ध।
अभिमुखीकरण कार्यक्रम को आयोजक वडा शिक्षा समितिद्वारा आयोजना गरेको यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू अनि सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, सम्पूर्णमा म बालकुमारी कन्या माविको 12 जना छात्राहरूको अभिभावक अप्सरा देवकोटाको तर्फबाट न्यानो न्यानो नमस्कार तथा अभिवादन स्वीकार्नुहोला। आजको यस कार्यक्रम एकदमै विशेष कार्यक्रम रहेको छ, जुन हामी अभिभावक र शिक्षक दुवैको लागि मैले एकदम सोचेको थिएँ पहिल्यैदेखि नै कि स्कुलमा नै एउटा वडाले अथवा नगरपालिकाले शिक्षक र अभिभावकलाई राखेर एउटा कार्यक्रम गर्नुभयो हुन्थ्यो भन्ने मैले एकदमै सोचिराखेको थिएँ। तर आज शिक्षक अभिभावक अनि गरेर सबैजनालाई आज यस ठाउँमा जुन वडाले राख्नुभएको कार्यक्रमबाट म एकदमै धन्यवादी छु। मैले यस आज मनोज सरलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। आज उहाँको आयोजनामा आज यो कार्यक्रम भएकोमा आज हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। जति हामीले आमा बुवाको भूमिका निभाए पनि हामी एउटा अभिभावक, एउटा आमा, हामी शिक्षक हौँ, डक्टर हौँ, इन्जिनियर हौँ, पाइलट हौँ, हामी सबै कुरा हौँ बच्चाको लागि। तर आज मैले जति बच्चाको लागि गरेँ भनेर म खुसी थिएँ, तर मैले आज अझै धेरै नयाँ कुराहरू पनि सिक्ने अवसर पाएको छु र यहाँको अभिभावकहरूले पनि पक्कै पनि मनमा लिनुभएको छ होला। धेरै कुराहरू आज हामीले सिक्न पाएका छौँ। अनि हाम्रो शिक्षा समितिबाट पनि आउनुभएको थियो अघि सुभाष चन्द्र सर, उहाँले पनि धेरै कुराहरू सुनाएर जानुभएको छ। उहाँबाट पनि हामीले धेरै कुराहरू सिक्ने अवसर पनि पाएका छौँ। र अब आज हामीले जति पनि कुराहरू सिक्यौँ, हाम्रो प्रशिक्षक हुनुहुन्थ्यो लक्ष्मण भण्डारी सर, उहाँबाट हामीले आज धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। हामी त्यहाँ डुबेका थियौँ, हामीलाई थाहा भएन यति घन्टा कसरी बित्यो, हामीलाई त्यो पनि थाहा भएन। हामी एकोहोरो भएर उहाँको कुरामा हामी तल्लीन भएर रह्यौँ, हाँस्यौँ, रमायौँ, धेरै खुसी भयौँ। आज उहाँबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। अभिभावकले एउटा ट्रेनिङको रूपमा नै आज हामीले धेरै कुरा सिक्ने अवसर पाएका छौँ। पक्कै पनि मलाई लाग्छ मैले चाहिँ आज बेलुका घर गएपछि छोराछोरीहरूलाई आराममा राखेर एउटा अन्तर्क्रिया कार्यक्रमै गरेर चाहिँ यो कुराहरू सुनाउने छु भन्ने मलाई लागेको छ। मैले चाहिँ त्यो चाहिँ गर्नेछु, किनकि मेरा छोरीहरू धेरै छन्, हामी 13जना छोरीहरू राखेर एउटा ब्राइट स्टार समाज नेपाल बालगृह भनेर हामीले ब्राइट स्टार एउटा संस्था हामीले चलाएका छौँ। 9 वर्ष पुरा पनि भएको छ। ती छोरीहरूलाई मैले आज जति पनि मैले यहाँ सिकेँ यो मेरो लागि होइन, छोराछोरीहरूको लागि हो। मैले आज गएर चाहिँ छोराछोरीलाई सबै कुराहरू सुनाएर उनीहरूलाई केही नयाँ ज्ञानहरू दिनेछु। पक्कै पनि मैले सिकेको कुराहरू छोराछोरीले सिकेर अघि बढ्नेछन् भन्ने मलाई लागेको छ। हामीले यसरी नै छोराछोरीहरूलाई नयाँ नयाँ कुराहरू सिकाउँदै अघि बढ्नुपर्छ भन्दै आजको यस कार्यक्रमबाट हामीले धेरै कुराहरू सिक्यौँ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरा भनाइहरू यहीँ राख्छु। हस्, धन्यवाद।
यो कार्यक्रम नै बच्चाहरूको लागि कार्यक्रम भएको हुनाले घडी हेर्दा पनि 4 बज्न लागिसकेर बच्चाहरू अब घरमा आएर चाबी लगाएको ढोका अगाडि कुरेर बस्ने बेला भइसकेको हुनाले पनि अलिकति हामी आमाहरू आतुर भएका होलाौँ घर जानको लागि, त्यसको लागि पनि म क्षमा चाहन्छु। आजको यो कार्यक्रम चाहिँ समीक्षागत रूपमा भन्दाखेरि आजको यो कार्यक्रम अत्यन्त रमाइलो र प्रभावकारी पनि देखियो। मैले छोराछोरीलाई स्कुल हालेर पढाउन थालेदेखि 5-6 वर्ष अगाडि मात्रै यस्तो खाले कार्यक्रम आएको थियो, त्यो चाहिँ स्कुलले नै आयोजना गरेको थियो। यस्तो खाले कार्यक्रमहरू स्कुलले आयोजना गर्नुपर्ने थियो र पनि हाम्रो 2 नम्बर वडाका अभिभावक मनोज राणाभाटज्यूले महानगरसँग अन्तर्क्रिया गरेर महानगरसँग मिलेर यस्तो खाले कार्यक्रम ल्याउनु भयो। त्यसको लागि म 2 नम्बर वडा सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 2 नम्बर वडा त्यसै 1 नम्बर भएको होइन, मनोज राणाभाट दाई युवा आएर, युवा मनोज राणाभाट दाई जस्तो आएर यस्ता खाले कार्यक्रम ल्याइदिनु भएको भएर नै हाम्रो 2 नम्बर वडा चाहिँ 29 वडाहरूमा 1 नम्बर वडा पर्न गएको होला जस्तो लाग्छ र त्यसको लागि मनोज दाईलाई र 2 नम्बर वडालाई पनि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै उहाँ जस्तो अभिभावक पाउनुमा हामी एकदम आभारी छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले त पहिला यो कार्यक्रम आएको थियो, बिचमा त हामी अभिभावक र विद्यार्थीको बिचमा चाहिँ एउटा जुन कनेक्सन हुनुपर्थ्यो त्यो नै छुटिसकेको रहेछ र यो कार्यक्रमले आज फेरि हामीले विद्यार्थीहरू बच्चाहरूसँग कस्तो सम्बन्ध राख्ने, उनीहरूलाई पढ्ने सिलसिलामा कस्तो खाले चाहिँ म कस्तो खाले कुराहरू गरेर उनीहरूलाई पढाइप्रति मोटिभेट गर्ने भन्ने कुरा चाहिँ यो कार्यक्रमले आज हामीलाई दिएको छ। यस कार्यक्रम चाहिँ अत्यन्त प्रभावकारी र एकदम रोमाञ्चक र रमाइलोसँग कसरी 3.5 घन्टा बितेछ थाहा नै पाइएन। उहाँ सरलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि उहाँहरूले यस्तै खाले कार्यक्रमहरू लिएर आइदिएर यहाँ जति अभिभावकहरू उपस्थित हुनुभयो उहाँहरूले त यस्ता यो कुरा थाहा पाइसक्नु भयो र अरू उपस्थित हुन नसक्नु भएको अभिभावकहरूले पनि यस्तो खाले कार्यक्रम उहाँहरूको अगाडि पनि राख्न पाएदेखि अझै यो कार्यक्रम अझै प्रभावकारी हुन्थ्यो होला जस्तो लाग्छ मलाई। र फेरि फेरि पनि वडाका साथसाथै सरहरूले यस्तै खाले कार्यक्रम ल्याइदिएर अझै हामी आमा बुबाहरूले अभिभावकहरूले बच्चाहरूसँग कस्तो सम्बन्ध राख्नु पर्दो रहेछ भन्ने कुरा, कसरी उनीहरूलाई पढाइको लागि जागरुक बनाउने भन्ने जस्तो कुराहरू चाहिँ हामीलाई सिकाइदिनुहुन्छ होला भन्ने कुरामा म विश्वस्त पनि भएको छु।
बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार।
तिमी नै सर्वस्व, तिमी नै सर्वस्व जीवनका सार, नै सर्वस्व जीवनका सार। आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार।
नमस्कार,
तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार।
नमस्कार बाबा नमस्कार।